भाषा, संस्कृति र लिपिको बारेमा। बैरागी काइँला को हो? पुरानो। तर उहाँले लेखेको कृति पुरानो साहित्यकारले लेखेको भनेर उहाँको कृति पुरानो हो? होइन, त्यो नयाँ हो। बस काङ्ग्रेस पुरानो, तर काङ्ग्रेसको अहिले नयाँ विशेष महाधिवेशनबाट आएको नीति, नेतृत्व यो सबै नयाँ हो। त्यसैले नयाँ रोज्न चाहने र पुरानो रोज्न चाहने कुरो भन्दा पनि विवेक पुर्याएर देशलाई सम्हाल्ने कसले भन्ने सोच्नुहोस्। देशमा आँधी हुरी आएको बेला कसले सम्हाल्न सक्छ, कसले सम्हाल्यो त्यो सोच्नुहोस्। तपाईँ फेवाताल जानुभयो भने के हुन्छ? बोटिङ गर्नुहुन्छ। बोटिङ गर्दै गर्दा त्यो नाउ चलाउनेले यसो चलाइरहेको बेलामा तपाईँलाई के मन लाग्छ? त्यो नाउ चलाउन मन लाग्छ, खोइ दाइ ल्याउनु ल्याउनु भन्नुहुन्छ र तपाईँले त्यो पखेटाले पानी धकेल्नुहुन्छ, यतै धकेल्नुहुन्छ, यतै धकेल्नुहुन्छ, पछाडि नाउ अगाडि जान्छ। तपाईँले चलाउँदा चलाउँदै सिक्नुहुन्छ। तपाईँको छेउको साथीले के भन्छ भने खोइ ले ले मैले पनि सिकौँ भनिराखेर उसले के आग्रह गर्छ, तपाईँबाट त्यो पखेटा लिन्छ, उसले पनि सिक्छ, नाउ चल्न थाल्छ। नाउ चलाउँदै गर्दाखेरि फेवातालको बिचमा पुगेपछि कथम कदाचित आँधी आयो भने, हुरी आयो भने, छाल आयो भने, नाउ हल्लिन थाल्यो भने त्यो जान्ने नाविकले के भन्छ थाहा छ? ए भाइ हो, सिक्ने काम पछि गरौँला, अहिले यो नाउलाई जोगाउनु छ, मलाई कमान्ड देऊ। बस काङ्ग्रेसले त्यसरी नै फागुन 21 मा यो देशको निर्वाचनको परिणाम विजय हासिल गरेर देशलाई सम्हाल्नुहोस्। त्यसैले प्रश्न प्रमोदरी गुरागाई सांसद बन्ने कि नबन्ने भन्ने होइन, प्रश्न यो देशको सबैभन्दा ठुलो दल बनेर सबैलाई समन्वय गरेर देशलाई अगाडि लिएर जाने कि नजाने भन्ने मूल प्रश्न। नेकपा एमालेलाई लाग्छ भदौ 23 अगाडिको नेपाल सब ठिकठाक थियो, रास्वपालाई लाग्छ भदौ 23 अगाडिको नेपाल सबै बेठिक थियो, सबै भ्रष्ट थिए, सबै खराब थिए, देशमा केही भइरहेको थिएन। यदि सबै ठिक थियो भन्यो भने निराशा हुन्छ, सबै बेठिक थियो भन्यो भने झन् घोर निराशा हुन्छ। आज त्यो निराशा फैलाउने काम सबै ठिक थियो भनेर पनि नगरौँ, केही थिएन यो देशमा भएको भनेर घोर निराशा फैलाउने काम पनि नगरौँ। आशाको ज्योति जगाउनु छ, यो देश बनाउनु छ। भएका राम्रा कुरा काङ्ग्रेस भन्दछ, विगतमा कैयौँ राम्रा काम भएका थिए, त्यसलाई काङ्ग्रेसले चिन्दछ, त्यसलाई सम्हालेर जानुपर्छ भन्छ। नेपाली काङ्ग्रेस पार्टी भन्छ जे कमजोरी थिए त्यसलाई सच्याएर जानुपर्छ भन्छ। यो भन्दै गर्दा केही नयाँ दृष्टिकोणहरू काङ्ग्रेस बनाएर आएको छ। विदेशमा रहेको नेपालीलाई नेपालको समुन्नतिमा कसरी गाँस्ने आजको एउटा प्रधान प्रश्न हो। नेपाल एउटा छैन, दुईटा छ। मेचीदेखि महाकाली पनि नेपाल छ, भूगोल पनि छ योसँग र भावना पनि छ। मेची महाकाली भन्दा बाहिर अर्को नेपाल छ जोसँग भूगोल छैन, भावना छ। कसरी गाँस्ने? भिजन के हो गाँस्नलाई? एउटा नयाँ दलको सभापतिजीले अलि अगाडि भनेको सम्झिन्छु, हाम्रो सरकार बन्यो भने 100 दिनभित्रमा अमेरिका र अस्ट्रेलियाको भित्तामा पोस्टर टाँस्न जान्छौँ, म आफै जान्छु। अनि भन्छौँ हामी अमेरिका र अस्ट्रेलियामा जस्तै सेवा सुविधा तलब हामी दिएर नेपाल ल्याउँछौँ भनेर। के यो साँचो हो? के यो सम्भव हो? के यो भूगोलले त्यो पत्याउँछ? यदि कसैले पत्याउनुहुन्छ भने काङ्ग्रेसलाई मत नदिनुहोस्। 100 दिनभित्रमा कुनै नेपालीलाई फर्केर आऊ भनेर फर्किने भन्ने कुरा सस्तो कुरा गरिराखेर जितिने चुनाव हामीलाई जित्नु छैन। काङ्ग्रेस पार्टी भन्छ एउटा भिजनले गाँस्नुपर्छ। जिडिपिपीको कन्सेप्ट ल्याएका छौँ प्रतिज्ञा पत्रमा। त्यो भनेको के हो भने ठुला परियोजनाहरू निर्माण गर्दा, बुढी गण्डकी जस्ता परियोजनाहरू निर्माण गर्दा, जी भनेको गभर्मेन्ट, डी भनेको बाहिर रहेको नेपाली डायस्पोरा, पी भनेको प्राइभेट सेक्टर पार्टनरसिप गरेर जिडिपिपीको भिजन बनाएर जाउँ। देश बनाउनका लागि संसारभरिका मजदुर एक हौँ भनेर हुँदैन, देश बनाउनका लागि संसारभरिका नेपाली एक हौँ भनेर भन्नुपर्छ। तिनको मतदानको अधिकार सुरक्षित गर्ने सङ्कल्प हामीले गरेका छौँ, बन्दोबस्त गर्ने कुरा गरेका छौँ। बाहिर रहँदै गर्दा पनि तिनको वंशजको नागरिकता निरन्तरता गर्न के कस्तो पद्धति बन्न सक्छ भन्ने दृष्टिकोणहरू बनाएका छौँ। दोहोरो कर प्रणालीलाई अन्त गर्ने योजना बनाएका छौँ। बाहिर रहेका नेपालीको मन र धनलाई यसरी गाँस्यो भने अनि बाहिर गएको नेपाली नेपाल फर्क्यो भने उसले नियमित रूपमा महिनाकै आर्जन गर्न सक्ला। यस्तो भिजन जच्छ भने नेपाली काङ्ग्रेसलाई मत गर्नुहोस् हामी भन्छौँ। हामीले भन्दै गर्दा अर्को कुरो सबै जान्दछ, सबैलाई थाहा छ, देशमा केही भयो कि भएन? भयो। तर के भयो? 10 वर्षमा गर्न सकिने काम 30 वर्ष लाएर भयो। बाटो बन्यो कि बनेन? कैयौँ ठाउँ बन्यो, बिजुली निक्ल्यो, स्वास्थ्य चौकीहरू पुगे, निजी क्षेत्रको विकास भयो। तर जति काम भयो त्यति गर्न हामीले 30 वर्ष लगायौँ। कति वर्षमा गर्न सकिन्थ्यो? 10 वर्ष। अब हामीले काममा गति बढाउनु छ। भिजन के हो सोध्दै गर्दाखेरि एउटा दलको प्रधानमन्त्रीको उम्मेद्वारले भन्नुभएछ, बाटो बन्न ढिलो भयो भने अब रुखमा बाँधिदिने, अब पुल बनाउन ढिलो भयो भने रुखमा बाँध्ने।
रुखमा कसलाई बाँध्ने? काम गर्दै गरेको श्रमिकलाई बाँध्ने, ठेकेदारलाई बाँध्ने, इन्जिनियरलाई बाँध्ने। यो भिजन जो जसलाई मनपर्छ काङ्ग्रेसलाई मत नदिनु होला। त्यो भिजन मन पर्यो भने त्यतै मत दिनु होला। तर के बेलायत भनेको भनेको बाटो बन्न ढिलो भएपछि श्रमिकलाई रुखमा बाँधेर हो? के अमेरिका भनेको भनेको बाटो या पुल बन्न ढिलो भएपछि इन्जिनियरलाई रुखमा बाँधेर हो? जिम्मेवार ढङ्गले नेतृत्वले बोल्नुपर्छ कि पर्दैन? म सम्झिन्छु, यो महानगरको निर्वाचन हुँदै गर्दाखेरि मैले अहिले नाम बिर्सेँ, एकजना मित्रले चुनावमा राख्नुभएको बाचा के थियो तपाईँहरूलाई थाहा छ? अहिले प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ। 100% विद्युतीय सवारी, मत दिनु अगाडि बनिसक्यो काठमाडौँ महानगर, अब बनाउने हो देश भन्ने विश्वास छ, मत व्यक्त गर्नुहोस्। काठमाडौँले भनिदिनु पर्यो यो देशलाई के काठमाडौँमा उहाँको डकुमेन्टमा लेखिए अनुसार 100% सवारी साधन विद्युतीय छ कि छैन भनिदिनुहोस्। छ। उपत्यका प्रवेश गर्दा बडा आनन्द लागेको थियो त्यो डकुमेन्ट हेर्दा। उपत्यका प्रवेश गर्दै गर्दा ठुला सवारीहरूलाई प्रवेशको नाकामा रोकेर धोएर दैनिक 200 मेट्रिक टन जति धुलो चाहिँ सहर प्रवेश गर्नबाट रोक्ने। आहा, क्या गजबको योजना थियो। के यो सम्भव भयो? जोडले भनिदिनुहोस्, भयो कि भएन? अर्को सम्झिन्छु म पूजा र कुकुर तिहारलाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने हामी जान्दछौँ। नेवारी भाषा, संस्कृति, लिपि हामीले गर्व गर्नुपर्ने यो भूगोल, यो नेवा भूगोल, यहाँको पहिचान, यी सबैलाई हामीले गरेर सम्वर्धन गरेर जानु छ। तर अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने भनेर डकुमेन्टमा लेखेपछि के भयो? भयो? भएन। अझै गजबको कुरा त के रहेछ भने दमकल नपुग्ने गल्लीमा फायर हाइड्रेन्ट, त्यो फायर हाइड्रेन्ट भनेको ठ्याक्कै मलाई थाहा थिएन। अहिले कतारबाट चुनावी अभियानमा सघाउन आएको साथी सन्तोष पराजुली कता हुनुहुन्छ, अहिले आउनु भएको थियो, उहाँले भन्नुभयो फायर हाइड्रेन्ट भनेको यसो भनेको कुनै गल्लीमा चाहिँ दमकल नछिर्ने खालको गल्ली छ भने जमिन मुनि पानी स्टोरेज गरेर राख्ने अरे। यसो सम्झिन्छु, सिंहदरबार जल्दै गर्दा चिरीबाबु महर्जनले ललितपुरबाट पठाउनु पर्यो काठमाडौँको सिंहदरबार जोगाउनका लागि। अनि म कुनै आलोचना गरिरहेको छैन। यदि मैले त्यस बेला चुनावमा बाँडिएकै डकुमेन्टलाई वाचन नगरेर अर्थ के गरिरहेको रहेछु भने मैले राजनीतिबाट सन्यास लिनु पर्यो भने लिउँ न, म कसैलाई गाली गर्ने पद्धतिमा जान्न, तर चुनावको बेला समीक्षा त गर्नु पर्यो। त्यसैले हामीले के आग्रह गर्यौँ, सबै प्रधानमन्त्रीका उम्मेदवारलाई एकै ठाउँ उभ्याउँ। पछिल्लो समय त मैले भने झापा पुगेको बेला, दमक पुगेको बेला तपाईँहरू प्रधानमन्त्रीका दुईटा उम्मेदवार एमालेबाट रास्वपाबाट प्रस्तावित दुवैजना दमकमा सिँगौरी खेलिरहनु भएको छ। तपाईँहरू दुईजना सल्लाह गरेर भन्नुहोस्, काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार गगन कुमार थापालाई दमकमा कहिले ल्याउनु भन्नुहोस् भनेर मैले त्यहाँनिर भने। फेरि भने पोखरामा गएर होली त कम्तीमा सँगै खेलौँ, एउटाले अर्कोलाई अबिर लगाइदिउँ। ए भाइ, जित हार छँदैछ, जित्ने कोही पाकिस्तानको होइन, कोही अफगानिस्तानको होइन, हाम्रै नेपालभित्रको दलहरू हो। जिउँदाको जन्ती मर्दाको मलामी हो। चुनाव सकिए पछाडि देशमा फेरि संसदमा सरकार र प्रतिपक्ष भएर सँगै काम गर्नु छ, सँगै होली खेलौँ, सँगै बहस गरौँ, टेलिभिजन राखेर लाइभ बहस गरौँ, कामहरूको बारेमा बहस गरौँ, दृष्टिकोणको बारेमा बहस गरौँ, कसले कमजोरीलाई स्वीकार्न सक्छ भन्ने हृदय राख खोलेर बहस गरौँ। हुन सकेन, तर पर परबाट बोल्दै गर्दा आइसकेको कुरामा त बताउनै पर्यो नि। के यी कामहरू भएनन् भनेर रुखमा कसैलाई बाँधिएको परिकल्पना हामी गर्न सक्छौँ?